काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो फेसबुकमा लेखेको स्ट्याटस फेसबुकले हटाएको छ। हो दर्शकवृन्द, मेयर बालेन शाहले पछिल्लो समय नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्माले बाल शोषण गरेको र उनलाई किन कारबाही नगरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै एउटा स्ट्याटस लेखेका थिए। त्यो स्ट्याटस निकै नै भाइरल भएको थियो। त्यो स्ट्याटसमा लाइक कमेन्टहरू धेरै आएका थिए, उस्तै मात्रामा सेयर पनि गरिएको थियो। त्यो मात्रै होइन, त्योसँग सम्बन्धित अर्को स्ट्याटस पनि त्यस्तै भाइरल भएको थियो। ती सबै स्ट्याटसहरू फेसबुकले हटाएको छ। हो दर्शकवृन्द, आखिर फेसबुकले किन हटायो त? रिपोर्ट नगरिकन फेसबुकले हटाउँदैन। आखिर नेकपा एमालेका कार्यकर्ताहरूले रिपोर्ट गरेकै कारण फेसबुकले बालेन शाहको स्ट्याटस हटाएको भनेर हामी सजिलै बुझ्न सक्छौँ। फेसबुकले बालेन शाहको स्ट्याटस हटाइसकेपछि पुनः बालेन शाहले आफ्नो फेसबुक वालमा पोस्ट गरेका छन्। पोस्ट उडाउने होइन, दोषी समाउ सरकार। यदि म गलत छु भने मलाई समाउ, होइन भने दोषीलाई समाउ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकट नेपाल सरकारलाई लक्षित गर्दै एउटा पोस्ट लेखेका छन्। आखिर बालेन शाह र नेकपा एमाले बीच के भइरहेको छ बुझ्नै गाह्रो छ। बालेन शाहले नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै गिरिबन्धु टी स्टेट प्रकरण लगायतका थुप्रै आरोपहरू लगाउँछन्। न त केपी शर्मा ओलीले बालेन शाहलाई कारवाही गर्न सक्छन्, यो कुरा झुट बोल्यो भनेर, न त त्यो विषयमा केही कदमहरू अगाडि बढ्छ नेपाल सरकारको तर्फबाट। भर्खरै मात्र रेखा शर्मा, जो नेकपा एमालेकी प्रदेश सांसद हुन्, उनले चाहिँ बाल श्रम शोषण गरेको भनेर बालेन शाहले यो अदालतले पनि फैसला गरिसकेको चिजमा किन सरकारले कारबाही अगाडि बढाउँदिन भनेर एउटा पोस्ट हालेका थिए। त्यो पोस्ट चाहिँ डिलिट भएको छ। यो बालेन शाहले पोस्ट डिलिट गरेका होइनन्, उनको पछिल्लो स्ट्याटसले पनि भन्छ कि त्यो स्ट्याटसहरू रिपोर्ट गरेरै डिलिट भएको छ, फेसबुकले हटाएको छ। फेसबुकले पोस्ट हटाउनको लागि त्यहाँ थुप्रै रिपोर्टहरू जानुपर्छ र त्यो नेकपा एमालेका कार्यकर्ताहरूले रिपोर्ट गरेका छन् र बालेन शाहको स्ट्याटस हटाएरै छाडेका छन्। आखिर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र नेकपा एमाले, अझ भनौँ केपी शर्मा ओली, किन यसरी मुठभेड गरिरहेका छन् त? यो के को सङ्केत हो? तपाईँ के बुझ्नुहुन्छ? यदि बालेन शाह र नेकपा एमालेको यो तकरार किन भइरहेको छ? नेकपा एमाले सिङ्गो पार्टी किन काठमाडौँ महानगरपालिकाका मेयर, स्वतन्त्र मेयर, एक्ला एउटा मेयरसँग यसरी किन लागि परेको छ? यसको सङ्केत के हुन सक्छ त? के बालेन शाह अथवा नेकपा एमाले यी दुई बीच एउटा रहँदैन अब मेरो बुझाइमा है। कि त बालेन शाहको अस्तित्व सकिन्छ कि त नेकपा एमालेको। जनता जनार्दन, आखिर यो कुरा जनताहरूले बुझ्नै पर्छ, विशेष गरी युवाहरूले बुझ्नै पर्छ। नेकपा एमाले र बालेन शाह बीचको यो लडाइँ आखिर को ठिक को बेठिक भन्ने कुरा नेपालका चाहिँ तमाम बेरोजगार युवाहरूले चाहिँ बुझ्न जरुरी छ। आउने 84को चुनावमा चाहिँ यो कुरा चाहिँ देखाउन जरुरी छ। आखिर नेपाली जनता, नेपाली युवाहरू के चाहन्छन् त्यो पक्कै पनि देखाउन जरुरी छ। Thanks for watching. फेरि पनि भेट्छु तपाईँलाई अर्को भिडियो लिएर। बिदा हुन्छु, नमस्कार।